गृहमन्त्रीज्यू, यो चाहिँ हजुरको सचिवालयमा मेसेज आएपछि आएको है पत्रकार। हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको।
कसको कारणले फर्किन लाग्यो मन्त्रीज्यू?
हामी साइडमा बस्छौँ।
किन फर्किनु मन्त्रीज्यू?
आफै लड्छ, सबै एक साइडमा बस्नु। ए साथीहरू सब एक साइडमा बसौँ त हामी। ल हामी एक साइडमा बसौँ।
सर।
माननीय गृहमन्त्रीज्यू, हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्था, हाम्रो चारवटा संस्था, हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको छौँ। यो राष्ट्रिय मुद्दा हो सर, र हामी उठाइरहेको छौँ जनावरको विषयमा। यहाँ विभिन्न किसिमका डोमेस्टिक एनिमल, वाइल्ड एनिमलका विषयहरू छन्। त्यो विषयहरूलाई चाहिँ हामीले विगत 24 वर्षदेखि आवाज उठाइरहेको, हाम्रो आवाज नसुनिएको कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनु भएको छ, हजुरहरू आउनु भएको छ, पक्कै पनि यो हाम्रो आवाजलाई झुला गर्नुहुन्छ। आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू रुँदै गाउँदै मसँग जोडिनु भएको छ र यो जोडिएको कारणले गर्दाखेरि यो आवाज कहाँ पुऱ्याउने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले पनि माइतीघरमा आन्दोलनमा आज 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएको छौँ।
बिस्तारै बिस्तारै बिस्तारै।
Thank you. हाम्रो जनावरहरू गाईहरू छोड्ने, आज भुवानीमा गाई छोड्ने, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेछ। हामीले उजुरी पनि दिइसकेको छ हाम्रो गोबर आइजीलाई, उहाँले 600 बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ।
उहाँको यो अभिव्यक्ति चाहिँ 6 लाख बाँदर होइन, उहाँले 6 लाख मान्छे मार्ने पनि उहाँ सक्नुहुन्छ। त्यही कारणले आज धुवानीदेखि लिएर हरेक कुरा आज गाई छोडिएका छन्, बाँदर छोडिएका छन्। आज यही बाँदर पनि हजुरको विगतका केही सरकारहरू चाहिँ बाँदरहरू लिएर गाउँमा गएर छोडेको कारणले यसको समस्या समाधान गर्न अहिले अस्ति बालेन सरकारले उहाँको बाँदरको लागि यो इस्यु सल्भ भयो। तर हामीलाई यति टोल बनाएको हामीलाई यति अप्ठ्यारो भइरहेको छ। अब विषय भनेको हजुरले गाई गोरुहरू छोडेका छन्, कुकुरहरू जति पनि ब्रिड फार्महरू छ, यहाँ इलिगल तरिकाले ब्रिड फार्महरूमा उत्पादन गरिएका छन्। आज यति हिजो सडकमा यति छोडेका छन् सर, त्यसको लागि हजुरले प्लिज पहल गरिदिनु होला। हामी गृह मन्त्रालयमा सचिव बुझाइ नै हामी ज्ञापन पत्र बुझाइसकेको
कानुन
कानुन सरकार बुझाएको छौँ र अर्को कानुन मन्त्रालयमा पनि बुझाएको छौँ। हामी ज्ञापन सचिव मन्त्रीज्यूलाई हामी भेटेर बुझाएको छौँ। तर हामी 26 दिन आज यस माइती घर मण्डलमा बसेका छौँ जनावरको लागि यो राष्ट्रिय छ सर।
अनि अर्को एउटा चाहिँ
हजुर, सिस्टम बनाउनुपर्छ, कानुनै छैन। हामी 3 महिना हामीले कुकुरलाई मार्दाखेरि पनि कानुन लिएर जाँदा प्रहरीहरू लिम लिम हुन कति जाएर त्यति रिटर्न गरिदिनु भएको छ।
हो, त्यो चाहिँ हामीले सुनवाई गरिदिनु पर्छ।
हामी यति रोएर बसेका छौँ। गाई मार्दाखेरि गाईको केसहरू लिएर जाँदा त्यसलाई यस्तो कुकुर केस लिएर आउनु हो, गाईको केस लिएर आउनुहुन्छ। प्रहरी हामी परिसरमा जान्छौँ, मुद्दा दायर दिन परिसरमा जान्छौँ। साधारण केसहरू जाँदाखेरि रिटमा, प्रभावमा हरेक ठाउँमा जाँदाखेरि पुलिसहरू लिनुहुन्छ।
हँसी मजाक गर्ने यसलाई सिरियसली
त्यति हँसी मजाक गरेर छोडिन्छ। आज जनावर पनि पाल्ने अधिकार छैन। आज हामी राष्ट्रिय जनावर हामी पूजा गर्ने अधिकार छैन। यो समाधान गरिदिनु होला हजुर। हामी त्यो अनुरोध 40 लाख जनावर अनुरोध हजुर एकदम हामी 26 दिन छौँ।
स्ट्रङ बनाउनु पर्छ। हो, अब्युजहरू त्यसमा चाहिँ हामीले नयाँ सरकार त्यसमा संशोधन गरिदिन्छ कि भन्ने हामी एकदम आशावादी छौँ, एकदम पीडित छौँ हामी चाहिँ।
यो हजुरले लेख्नु पनि हामी यो आजबाट यो कार्यक्रममा पनि हामी स्थगित गर्छौँ, नभए हामी निरन्तर रहन्छ सर। हामी दिन रात हजुर थाहा छ, मैले हजुरको पोस्टहरू पनि गरिरहेको छु सर।
हामी हेरिरहन्छौँ, तर हामीलाई चाहिँ साँच्चीकै एउटा सडकमा धेरै केही समय लागोस्, तर राम्रोसँग संशोधित भएर गरिदिएपछि
अनि सर एउटा नोट गर्छु कुकुरलाई।
तर वैज्ञानिक हिसाबले एक्सपर्ट टिमहरू चाहिँ राखेर कसैलाई पनि हानि नपुग्ने गरी हत्या विकल्प नभए तरिकाले किसानलाई पनि
अनि सर अर्को कुकुरलाई पशुमा राखेको छैन। यसलाई पहिलो प्राथमिकता भनेको हजुरले कुकुरलाई पशुमा राख्नुपर्छ। जति पनि आएका बजेटहरू छन् गाउँपालिका नगरपालिकामा आएका कृषि विकास शाखा छन्, तिनीहरूले दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्। त्यसको एभिडेन्स हामीसँग पर्याप्त मात्र छ। तर यसको
कृषिबाट जान्छ। तर हजुरले चाहिँ हामीलाई शान्ति सुरक्षा चाहिँ गरिदिनु पर्यो। हजुरको अन्दाज जस्तै कुनै केस पर्छ नि त, यस्तै एब्युज केसहरू लाँदा कम्ती सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनको सहयोग माग्छौँ। त्यो बेला अलिक यस्तो अब त्यति चाहिँ गरिदिनु भयो भने हामी धेरै नै सेफ हुन्थ्यौँ। अनि हामीले टोल टोलमा भ्याक्सिनेटेड गरेर हामीले खास टोल सुरक्षित बनाएको छ, तर टोलबाट चाहिँ हामीलाई उल्टो आरोप आउँछ कि तैँले कुकुरलाई खानिदियो, उपचार गरिदियो, नजिक बनाइदिएर हामी अवेरनेस कमी छ। हो त्यो एउटा जस्तै मलाई लागेको कुरो चाहिँ कहिलेकाहीँ हामीले नेपाल प्रहरीको टेलिभिजन कार्यक्रम बन्छ वृत्तचित्र विभिन्न शीर्षकमा, एउटा चाहिँ एनिमल अवेरनेसको पनि एउटा वृत्तचित्र बनाइदिएर प्रहरी नेपाल प्रहरीको टेलिफिल्म हुन्छ नि, अनि एउटा प्रोग्राम चल्ने गरेको छ, त्यो चाहिँ प्रहरीका
लङ टर्म प्लानमा त्यस्तो ऐन कानुन पर्मानेन्ट हिसाबले हामीले सल्भ गर्ने दिनकालसम्म चाहिँ अब हामीसँग भएको विद्यमान कानुन अनुसारको चाहिँ अवेरनेस
हजुर हो। अनि एकदम सिरियसै छ नि। अनि मान्छेलाई पनि माया गर्ने, जनावरलाई माया गर्ने खालको पऱ्यो। त्यसले गर्दाखेरि कतिपयले चाहिँ मान्छेलाई छोडेर कुकुरपट्टि लाग्यो भन्ने जस्तो अलिकति मिसकम्युनिकेसन जस्तो भयो, त्यसलाई अलिकति चिर्नै पर्ने जस्तो। लोकल्ली त हामीले सकेको गरेको छौँ, तर पनि
हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन, तर त्यही पनि हामी चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने मन्त्रालय
इन्टरलिङ्क चाहिँ केही हुनसक्छ कि हुँदैन?
हजुर।
दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ यति बेला देख्न सक्नुहुन्छ यो टाढी चितवनबाट पीडित भएकी दिदीलाई, महिलालाई भेट्न आउनुभएको छ।
सुजन विकसँग उहाँले हक गर्नुभएको छ।
सुजन विकसँग हक गर्नुभएको छ।
हामीलाई विश्वास छ अब चाहिँ यो माइती घर खाली हुनेछ, अब चाहिँ सुजनको परिवारले न्याय पाउनेछ, अस्मिताको शरीरले पनि अब चाहिँ न्याय पाउनेछ।
दर्शकबिन, देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलाबाट हामीले देखाइरहेका छौँ।
पक्कै पनि हामी हेरिरहेका छौँ सुदन गुरुङले सचिवालय सहित आएर गृहमन्त्री भइसके पश्चात उहाँले हामी देख्न सक्छौँ।
त्यसरी नगरौँ है साथी है, साथी चाहिँ मिलेर खिचौँ है।
मुहारसहित हामी देख्न सक्छौँ यो सानो बच्चाको मुहारसहित उहाँले चाहिँ
थोरै पछाडि गर, थोरै पछाडि गरेर माइक क्यामेरातिर पनि।
क्यामेरा फेरि यो
उता अलि अगाडि के गरे त यार? नदगाउनु है।